नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक चोरी प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको प्रमुख आतिथ्यमा जेठ 27 गते आयोजित कार्यक्रम बीच राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी गोष्ठी 2081 मोरङको विराटनगरमा सम्पन्न भएको छ। नेपाल सरकार गृह मन्त्रालय र अर्थ मन्त्रालयद्वारा संयुक्त रूपमा उक्त गोष्ठी आयोजना गरिएको हो। उक्त अवसरमा गृहमन्त्री लामिछानेले राजस्व वृद्धि भएमा राज्य बलियो हुने उल्लेख गर्दै राजस्व अभिवृद्धि तथा चुहावट नियन्त्रणका लागि सबै सरोकारवाला निकायले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। राजस्व चुहावट लगायतका समस्या समाधान गर्न संयुक्त रूपमा अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। गोष्ठीमा गृह सचिव एकनारायण अर्याल र राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले गोष्ठीको महत्व बारेमा आफ्नो मन्तव्य व्यक्त गर्दै सीमा नाकामा आधुनिक प्रविधिको प्रयोगलाई प्रभावकारी कार्यान्वयन गरिने बताउनुभयो। गोष्ठीमा गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराईले स्वागत मन्तव्य व्यक्त गर्दै गोष्ठीको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो। उक्त अवसरमा भन्सार विभाग, आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान कार्यालय, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक, कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख र कोशी प्रदेश सशस्त्र प्रहरी बल नेपालका प्रमुख तथा प्रतिनिधिहरूले आफ्नो कार्यालयको तर्फबाट प्रस्तुतिकरण गर्नुभएको थियो। गोष्ठीमा कोशी प्रदेश केन्द्रित राजस्व अभिवृद्धि तथा चुहावट सम्बन्धी छलफल तथा अन्तर्क्रिया समेत भएको थियो। गृह सचिव एकनारायण अर्यालको अध्यक्षतामा जेठ 27 गते सुरु भएको उक्त गोष्ठीमा कोशी प्रदेशका प्रमुख सचिव केदारनाथ शर्मा, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, मुख्य अनुसन्धान निर्देशक हुतराज थापा, कोशी प्रदेश अन्तर्गतका सीमावर्ती जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू तथा सुरक्षा निकायका प्रमुखहरू, भन्सार कार्यालय तथा आन्तरिक राजस्व कार्यालयका प्रमुखहरू एवं पदाधिकारीहरूको सहभागिता रहेको थियो।
नेपाल प्रहरी र नेपाल बैंक लिमिटेड बीच नेपाल बैंक लिमिटेड शैक्षिक छात्रवृत्ति स्थापना, सञ्चालन तथा व्यवस्थापनमा सहकार्य गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको उपस्थितिमा नेपाल प्रहरी प्रधान कार्यालयमा जेठ 25 गते आयोजित कार्यक्रम बीच नेपाल बैंकको तर्फबाट बैंकका सहायक प्रमुख कार्यकारी अधिकृत प्रकाश कुमार अधिकारी र नेपाल प्रहरीको तर्फबाट नेपाल प्रहरी प्रधान कार्यालय कल्याण महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रेवती ढकालले उक्त सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। साथै सहायक प्रमुख कार्यकारी अधिकृत अधिकारीले अक्षय कोष स्थापनाका लागि 30 लाख रुपियाँको चेक प्रहरी वरिष्ठ उपरीक्षक ढकाललाई हस्तान्तरण गर्नुका साथै उहाँहरूले सम्झौता पत्र आदान प्रदान समेत गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले तल्लो दर्जाका प्रहरी कर्मचारीका सन्ततिलाई छात्रवृत्ति प्रदान गर्ने सम्झौताको लागि नेपाल बैंकलाई धन्यवाद दिँदै सम्झौताले तल्लो दर्जाका प्रहरी कर्मचारीहरूको मनोबल उच्च हुने विश्वास व्यक्त गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले सम्झौता दुई निकायको सम्बन्धमा कोसेढुङ्गाको रूपमा स्थापित हुने विश्वास व्यक्त गर्दै छात्रवृत्तिले नेपाल पुलिस स्कुलहरूमा अध्ययनरत बालबालिकाहरूलाई सबल र सक्षम बनाई देशको सर्वाङ्गीण विकासमा टेवा पुर्याउने बताउनुभयो। उक्त अवसरमा नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत तिलक राज पाण्डेले नेपाल प्रहरीले आम नागरिकलाई सेवा प्रदान गर्न पुर्याएको योगदान महत्वपूर्ण रहेको उल्लेख गर्दै प्रहरी कर्मचारीहरूका सन्ततिलाई सहयोग गर्न पाएकोमा आत्मसन्तुष्टि प्राप्त भएको बताउनुभयो। साथै उहाँले आगामी दिनमा समेत थप सहकार्य र समन्वय हुने विश्वास व्यक्त गर्नुभयो। सम्झौता अनुसार छात्रवृत्ति प्रदान गर्नको लागि नेपाल बैंकले 30 लाख रुपियाँ उपलब्ध गराई प्रहरी कल्याण कोषको नाममा नेपाल बैंक लिमिटेड शैक्षिक छात्रवृत्ति अक्षय कोष स्थापना हुनेछ। खाता सञ्चालन तथा व्यवस्थापन कल्याण महाशाखाले गर्नेछ। अक्षय कोषबाट प्राप्त हुने ब्याज आमदानीबाट छात्रवृत्ति रकम निर्धारण गरी नेपाल पुलिसका 9वटा स्कुलहरूमा कक्षा 4 देखि 10 सम्ममा अध्ययनरत विधा वा व्यक्तिगत कामको सिलसिलामा मृत्यु भएका प्रहरी कर्मचारीहरूका सन्ततिलाई विपन्नताको आधारमा र यस बमोजिमका सन्ततिहरू नभएमा अमर सहित अशक्त प्रहरी कर्मचारीहरूका सन्ततिलाई, सो पनि नभएमा बहालवाला एवं पूर्व प्रहरी कार्यालय सहयोगीदेखि प्रहरी वरिष्ठ हवलदार दर्जासम्मका प्रहरी कर्मचारीका सन्ततिलाई उत्प्रेरणा स्वरूप प्रति स्कुल एकजनाको दरले छात्रवृत्ति उपलब्ध गराइने लगायतका विषय सम्झौता पत्रमा उल्लेख गरिएको छ। सम्झौता शैक्षिक सत्र 2081 देखि लागू हुनेछ।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले नेपाल प्रहरी अस्पताललाई 2वटा एम्बुलेन्स र 2वटा शव वाहन प्रदान गरेको छ। नेपाल प्रहरी प्रधान कार्यालयमा जेठ 24 गते आयोजित एक समारोहबीच प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमन खनालले उक्त एम्बुलेन्स र शव वाहनको चाबी हस्तान्तरण गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक कुँवरले राष्ट्रिय वाणिज्य बैंक प्रति आभार व्यक्त गर्दै नागरिक सेवामा समर्पित नेपाल प्रहरीलाई यस सहयोगले थप सहजता पुग्ने विश्वास व्यक्त गर्नुभयो। घटना र दुर्घटनामा तत्काल उद्धार गरी अस्पतालसम्म पुर्याउन सवारी साधन निकै उपयोगी हुने उहाँले बताउनुभयो। प्राप्त सवारी साधनबाट अस्पतालको गुणस्तर र प्रभावकारितामा वृद्धि भई समग्र प्रहरी कर्मचारी, आश्रित परिवार र सर्वसाधारण समेत लाभान्वित हुने उहाँले चर्चा गर्नुभयो। प्रहरी महानिरीक्षक कुँवरले एउटा निकायले दिने सहयोगबाट अर्को निकायले दिने सेवामा सहयोग पुग्नुका साथै सामूहिक भावनाको विकास हुने विचार व्यक्त गर्नुभयो। कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमन खनालले विगतमा बैंक र नेपाल प्रहरी बीच भएका समन्वय, सहकार्य तथा सम्झौताको चर्चा गर्दै आगामी दिनमा समेत सहयोग र आपसी समन्वय निरन्तर रहिरहने विचार व्यक्त गर्नुभयो।
अपराध समाचार।
आफ्नै श्रीमती 21 वर्षीय कमला चौधरीको हत्या गरेको अभियोगमा दाङ जिल्ला गढवा गाउँपालिका 2 बस्ने 26 वर्षीय रञ्जित चौधरीलाई जेठ 27 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी काभ्रे जिल्ला तेमाल गाउँपालिका 2 बस्ने 58 वर्षीय साइली तामाङलाई फलामको रड प्रहार गरी हत्या गरेको अभियोगमा सोही ठाउँ बस्ने 55 वर्षीय मानध्वज तामाङलाई जेठ 24 गते प्रहरीले पक्राउ गरेको छ।
नियन्त्रित लागु औषध ट्रामाडोल 1200 क्याप्सुल र अवैध लागु औषध ब्राउन सुगर 12 ग्राम सहित सुनसरी जिल्ला धरान उपमहानगरपालिका 17 बस्ने 37 वर्षीय भूपाल नेउपानेलाई सोही ठाउँबाट जेठ 24 गते प्रहरीले पक्राउ गरेको छ।
भन्सार छली अवैध रूपमा संकलन गरी लैजान लागेको करिब 50 ग्राम सुन जस्तो देखिने पहेँलो धातुको सिग्री एक थान सहित सप्तरी जिल्ला सुरुङ्गा नगरपालिका 5 बस्ने 21 वर्षीय मोहम्मद अरमान र 37 वर्षीय जियाउद्दिन मियालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट जेठ 26 गते प्रहरीले पक्राउ गरेको छ। यसैगरी भन्सार छली अवैध रूपमा संकलन गरी लैजान लागेको करिब 25 ग्राम सुन जस्तो देखिने पहेँलो धातुको सिक्री एक थान र करिब 69 ग्राम 99 मिलिग्राम सुन जस्तो देखिने पहेँलो धातुको काँचो डल्लो सहित मोरङ जिल्ला केराबारी गाउँपालिका 9 बस्ने 31 वर्षीय सरोज कोइराला र रौतहटका 24 वर्षीय मोहम्मद इम्तियाज आलमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट जेठ 26 गते प्रहरीले पक्राउ गरेको छ।
नेपाली 1000 दरको 515 थान नक्कली नोटसहित काठमाडौँ महानगरपालिका 14 बस्ने तारादेवी डंगोललाई सोही ठाउँबाट जेठ 26 गते प्रहरीले पक्राउ गरेको छ।
स्क्वायर बचत तथा ऋण सहकारी संस्थाको 7,40,87,860 रुपैयाँ 59 पैसा अपचलन तथा हिनामिना गरेको अभियोगमा 3 जना सञ्चालकलाई जेठ 25 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा संस्थाका अध्यक्ष काठमाडौँ महानगरपालिका 14 बस्ने 66 वर्षीय वासुदेव मान जोशी, संस्थाका सचिव सोही महानगरपालिका 25 बस्ने 67 वर्षीय सुवर्ण सेलालिक र संस्थाका सदस्य सोही महानगरपालिका 26 बस्ने 58 वर्षीय धर्मरत्न पाछै रहेका छन्। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
तपाई यतिखेर प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौं नाटक चोरी।
ए बुढी, कति गर्मी हो भने। उफ,
त्यही त भने बुढा, बत्ती पनि यस्तै बेला जान्छ। उफ,
झ्याल खोलेर सुतौ भने राति पानी परेर सबै भित्र छिर्छ, गर्मीले निन्द्रै नलाग्ने भयो भने।
आ बरु पानी परेछ भने बन्द गरौँला झ्याल, होइन आज त ढोका नै खुल्ला राखेर निदाउनु पर्ला जस्तो पो छ त बुढा।
जाऊ जाऊ जाऊ, खोलेर आऊ, फेरि सबै लामखुट्टे छिरेर बिजोग पार्छ।
चिची पनि पापा पनि त कहाँ पाइन्छ त भन्या। ढोका खुल्ला राखेर हावा खान पनि मन छ, लामखुट्टेले टोक्ने डर पनि छ फेरि।
ल ए ल जाऊ, खोल खोल, म त केही बोल्नै नहुने भने। आहा, सरर कति मिठो हावा। ल अब निन्द्रा लाग्छ है।
पानी परेको थाहा पाउने बित्तिकै बन्द गरिहाल्नु है झ्याल ढोका सबै।
अब थाहा पाए त हो नि, बतासे पानीले पुरै भिजाइसकेपछि बल्ल थाहा हुने होला।
ल है, जेसुकै गर्नुहोस्, म त निदाएँ। मैले पहिला थाहा पाएछु भने मै बन्द गरौँला, तपाईँले थाहा पाउनु भयो भने तपाईँले बन्द गर्नु है। होइन, के खोज्दै हो दराजमा नसुतेर? टर्च बालेर के खोज्दै हो यति राति उठेर? बुढा, के के खोज्दै हुनुहुन्छ?
ए ए को हो यो मान्छे? ए को हो?
ए तपाईँ होइन र भने।
ए बोल्ने होइन है, बोल्ने होइन। ज्यानको माया छ कि गहनाको?
ए सामान सबै निकालिसके, भाग्न भने भाग।
ए बाइक चला, बाइक चला।
लौ न, ग्वार ग्वार, हाम्रो घरमा त चोर पस्यो। ए बुढा, बत्ती बाल्नुहोस् न भने चोर भागिसक्यो, सबै बर्बाद पार्यो।
बत्ती नै बल्दैन त, चोरहरू पनि भागिसके हेर त।
अब सबै पैसा र गहना लगेर भागिसक्यो, अब के गर्ने, बर्बाद भयो नि।
आत्तिएर हुन्न, अब प्रहरीलाई खबर गर्नुपर्छ। त्यसरी जाना जान आँखै अघिबाट दराजमा राखेको 5 तोला जति सुनका गहना र 60,000 पैसा लगेर भाग्यो म्याम।
तपाईहरू पनि यसरी झ्याल ढोका खुल्लै राखेर सुत्नु हुँदैन थियो नि। तपाईलाई कोही माथि शङ्का छ त?
को माथि शङ्का गर्नु र म्याम, त्यस्तो त कोही छैनन्। चिन्न सक्छु कि भनेर पनि निकै कोसिस गरेँ, अँध्यारोमा केही मेसो नै पाइनँ भने हजुर।
ठिक छ, जे नहुनु भइहाल्यो। हामीले घटनास्थलको सबुत प्रमाणहरू पनि सङ्कलन गरिसकेका छौँ। अनुसन्धान भइरहेको छ। केही पत्ता लाग्ने बित्तिकै तपाईहरूलाई खबर गरौँला। तपाईहरूको फोन नम्बर सहितको एउटा जाहेरी चाहिँ लेखाएर जानुहोस् है।
हुन्छ म्याम, त्यसरी मौकाको फाइदा उठाउने चोरहरूलाई जसरी पनि पत्ता लगाउनु होला म्याम। नमस्कार म्याम, मलाई फोन गर्नुभएको थियो।
ए, तपाईँ आउनुभयो?
हजुर म्याम, त्यो चोरहरूको बारेमा केही पत्ता लाग्यो कि हजुर?
ल, यो गहनाहरू हेर्नुहोस् त।
लौ, यो त हाम्रै गहना त हो नि म्याम। ए हेर्नुहोस् त, मैले त बिल समेत बोकेर पो आएको छु त। ए यही गहनाको बिल यो हो म्याम।
अब त प्रष्ट हुनुभयो नि विनोदजी, कि अझै बहाना बनाउने हो कि?
ओहो, विनोद बाबु पो किन यहाँ ल्याउनु भएको उहाँलाई म्याम?
चिन्नुहुन्छ उहाँलाई?
लौ, किन नचिने र म्याम, ऊ त मेरो छोराको साथी हो।
त्यो रात तपाईँको गहना र पैसा लुट्ने उहाँ नै हुनुहुन्छ। हामीहरूले बिना बिलको गहना बेच्दै गरेको भन्ने सूचनाको आधारमा पक्राउ गरेर अनुसन्धान गर्दा सबै खुल्न आयो।
हँ, के भन्दै हुनुहुन्छ यो सब? यसको काम पो हो, यसलाई त म
पक्नुस् पक्नुस्, अब उसलाई के गर्नुपर्छ कानुनले गर्छ।
छोराको साथी भनेर दुःख सुखमा साथ त दिएकै थियौँ त, त्यसरी लुट्न पर्थ्यो तँलाई?
मलाई माफ गरिदिनुहोस् अङ्कल। हरिसँग हजुरको घरमा आउँदा गहना पैसा कहाँ राख्नुहुन्छ अनि गहना पैसा कति छ भन्ने सबै थाहा थियो मलाई। अनि झ्याल ढोका नलगाई सुत्नुहुन्छ भन्ने पनि थाहा थियो। अनि मैले योजना बनाएर यो सब गरेँ। मैले सबै गहना र पैसा फिर्ता गरिसकेँ अङ्कल, मलाई माफ गरिदिनुहोस् न।
अब के गर्नुपर्छ त्यो कानुनले गर्छ तपाईँलाई। सही साहब, उहाँलाई भित्र लैजानुहोस् त। यसमा संलग्न को को छन् उनीहरूलाई पक्राउ गर्न पनि टोली पठाइहाल्नुहोस् अनि बाँकी कानुनी प्रक्रिया अगाडि बढाइहाल्नुहोस् त।
हस् म्याम, म त्यसै गर्छु। जय नेपाल।
हामीहरूले सधैँ भनिरहेकै हुन्छौँ, गर्मी महिना सुरु हुँदैछ, शीतलताको लागि यसरी झ्याल ढोका खुल्ला नराख्नु होला, सधैँ राम्रोसँग बन्द गरेर मात्र सुत्नु होला भनेर। तपाईँहरू यस्ता कुरामा लापरवाही गर्नुहुन्छ अनि यी यस्ता चिने जानेका व्यक्तिहरूले समेत त्यसको फाइदा उठाउँछन् र यस्ता घटनाहरू घट्छन्।
त्यही दिनमा त्यसरी मौका छोपेर यो डाँकाले यसरी लुट्ला भन्ने पत्तै भएन म्याम। अब मबाट यो गल्ती दोहोरिँदैन म्याम। साथै म छरछिमेकमा समेत यसको विषयमा सबैलाई सचेत गराउँछु। यसरी यो चोरलाई समातेर हाम्रो गहना र पैसा फेला पारेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद म्याम।
यो त हाम्रो कर्तव्य नै हो नि। अब आउने दिनहरूमा चाहिँ तपाईँहरू सचेत रहनुहोला।
यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो नाटक चोरी। यस नाटकका लेखक दीपक राज विश्वकर्मा। नाटकमा भाग लिने कलाकारहरू चञ्चला श्रेष्ठ, सूर्यध्वज तामाङ, अम्बिका केसी र दीपक राज विश्वकर्मा।
नमस्ते सर, आपको बधाई हो। आप व्हाट्सएप ऑनलाइन लॉटरी जीते हैं। लाखों लोगों के नंबर से आपका यही नंबर सेलेक्ट हुआ है और आप 50 लाख जीत गए हो।
ओ वाह, 50 लाख जितिएछ भन्छ त। होइन, आज राशिमा ठुलो सफलता लेखेको थियो। हाजी हा, अब क्या करना होगा? अब के गर्ने हो?
अभी आपको कुछ फॉर्मेलिटीज पूरी करने होंगे। मैसेज में दिए हुए अकाउंट में 5 लाख जम्मा करना होगा।
अरे वाह, हुन त हिजो भर्खरै विदेशको लागि भनेर घरबाट ल्याएको पैसा छ, त्यही हालिदिउँ कि के हो? 50 लाख आउँछ अनि तिर्दिउँला नि हौ। हाँजी, कैसे करना है? कसरी दिने?
इसके लिए आपके पास सिर्फ 8 घंटे के समय है, नहीं तो हम और किसी नंबर को मौका देंगे।
ओहो, जम्मा 8 घन्टा रहेछ। पैसा हाल भन्छ त। यति धेरै पैसा खेर त जान दिनु भएन नि त, हालिदिन्छु या जेसुकै होस्। होइन, पैसा हालेर आएको कति समय भइसक्यो, न हालेको पैसा आउँछ न जितेको। के भएको हो यो? लौ न, न फोन लाग्छ। होइन, म डुबेँ कि क्या हो?
देख्नुभयो त, यसरी कसैको विश्वास गर्दा र लोभमा पर्दाको परिणाम के भयो? त्यसैले यसरी वाट्सएप लगायतका सामाजिक सञ्जालमा आएका चिट्ठा परेको म्यासेजहरूको विश्वासमा परी पैसा जम्मा गर्दा ठगीमा पर्नुहुनेछ। यस्तो भएमा तुरुन्त नजिकको प्रहरीमा खबर गरिहाल्नुहोस्। हवस् त, यिनै सामग्री सँगसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ, प्राविधिक मित्र मोहन काफ्ले, सहकर्मीहरू अम्बिका केसी, सूर्यध्वज तामाङ र म दीपक राज विश्वकर्मा पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।